तपाईँ सापकोटा होइन भनेर अल्पमत र बहुमतले निर्णय गर्ने हो। अनि कस्तो कुरो गर्नुहुन्छ? प्रेसको विषयमा पत्रकारितामा मैले स्नातक गरेर बसेको छु, कस्तो कुरो गर्नुहुन्छ? पत्र मिडियाको इथिक्स मलाई थाहा छ। तपाईँले त फेरि कसरी सोध्नुभयो भन्दा नि नेगेटिभ हिसाबले सोध्नुभयो।
सरकारी पत्रकार हो,
तपाईँ सरकारी
सरकारी भएपछि जनताको होइन, तपाईँ नेताको झोली हो तपाईँ। होइन, नेताहरूले हगे पनि
तपाईँ पत्रकार होइन, तपाईँ पत्रकार हो। तपाईँले राज्यको सत्ता भत्ता खाएर राज्यको पक्षमा बोल्नुहुन्छ। Media ethics please explain me. लो एक्सप्लेन गर्नुहोस् मिडिया एथिक्स र ल भन्नुहोस् त मलाई। तपाईँको प्रश्न गराई राज्यले चाहिँ परिचालित गरेर म माथि आतङ्ककारीको पहिचान, तपाईँको पहिचानको बारेमा सांसदले अल्पमत र बहुमत पास गर्न सक्दैन। यो म सम्पूर्ण चाहिँ सञ्चारकर्मी मित्रहरूलाई के आग्रह गर्छु भने सरकारी पत्रकार मित्रले मलाई एउटा प्रश्न गर्नुभएको थियो, पहिचानको विषयमा चाहिँ दुई ताईको कुरो गर्नुभएको थियो। त्यो उहाँ सरकारी चाहिँ सत्ता भत्ता खाएर सरकारी सत्ता भत्ताको दम्मको प्रश्न गर्नुभएको थियो। के हो मिडिया ल, के हो राज्यलाई पृष्ठपोषण गरेर बोल्ने हो कि होइन भन्ने विषयमा, पहिचानको विषयमा एउटा कुरो म फेरि पनि के आग्रह गर्छु भने पहिचानको विषयमा अल्पमत र बहुमत हुँदैन। 250 राउटे समुदाय छ भने त्यो राउटे होइन भनेर बहुमतले निर्णय गर्न सक्दैन।
पठाएको गद्दारी गरेर उहाँहरूलाई हामी खबरदारी गर्नु मात्रै आएको, बुझ्नुभयो? हामीले केही गरेको छैन, हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेको छौँ, हामीले केही गर्न आएको छौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्न आएको छौँ। हामीलाई जिताएर पठाएको नेताहरूलाई हामी खबरदारी गर्नु मात्रै आएको, बुझ्नुभयो? हो, तपाईँहरूले किन दमन गर्नुहुन्छ त? दमन गर्नुहुन्छ किन आउँछ तपाईँहरूले? दमन किन गर्नुहुन्छ? हाम्रो साथी एकजना मरिसकेको छ।
विकास गर्नुपर्ने।
कोशी प्रदेश मान्दैनौँ, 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 कोशी प्रदेश मान्दैनौँ,
भोलि यो तमामलाई
नागरिकको भावना दमन गर्न पाइँदैन, पाइँदैन, नागरिकको भावना दमन गर्न पाइँदैन।
शान्ति शान्ति। अब कार्यक्रम, अब कार्यक्रम। आदरणीय दर्शकवृन्द, केही समयको रणभूमि पश्चात यहाँ अलिकति शान्ति छाइसकेको छ। पक्कै पनि यो विरोध गर्नु पाउने अधिकारलाई सुरक्षाको घेराबन्दीभित्र रहेर, बिग होटलभित्र रहेर गरिबको छोरा सुरक्षाकर्मी अनि गरिबकै छोरा प्रदर्शनकारी बीच जुधाउने यस्ता खालको षड्यन्त्रदेखि हामी तपाईँ सबै सचेत हुनुपर्ने देखिन्छ। सुरक्षाकर्मी मर्दाखेरि पनि सर्वसाधारणको छोराछोरी नै मर्ने हो, प्रदर्शनकारीहरूको मृत्यु हुँदाखेरि सर्वसाधारण जनता नै मर्ने हो। त्यसै कारणले गर्दाखेरि के सुरक्षाकर्मी र प्रदर्शनकारीहरू मिलेर ती गद्दार नेताहरूलाई खेलाउन सक्दैन त? यो गम्भीर प्रश्न हो। भोलिको दिनमा पक्कै पनि यस्ता दिनहरू आउँदैन भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि आदरणीय मित्रहरू, यी कुरामा सबै संयमता अपनाउनु पर्ने देखिन्छ। अहिले धेरै बेरको तनावपछि अलिकति समझदारीमा आइसकेको छ प्रदर्शनकारी र प्रहरी बीच। तथापि फेरि पनि खबरदारी गराउन जरुरी छ। यसरी प्रहरी प्रशासन र प्रदर्शनकारी भिडेर कुनै पनि काम दमन गर्न मनाइ छ। हामी मिडियाकर्मी भएको नाताले यी विषयमा खबरदारी बारम्बार गरेछौँ। हाम्रो कलमहरू चलिरहनेछ, हाम्रो आवाजहरू बोलिरहनेछ।
जनता एक हुनु पर्यो भने तर हामी किनभनेदेखि मारामार किन गर्नु? जो मुख्यमा मान्छे चढेको छ उनीहरूसँग भिड नगर्नु।
कोशी प्रदेश खारेज गर, कोशी प्रदेश खारेज गर, कोशी प्रदेश खारेज गर, कोशी प्रदेश मान्दैनौ, कोशी प्रदेश मान्दैनौ, शान्तिपूर्ण नागरिक आन्दोलन दमन गर्न पाइँदैन, शान्तिपूर्ण नागरिक आन्दोलन दमन गर्न पाइँदैन, शान्तिपूर्ण नागरिक आन्दोलन दमन गर्न पाइँदैन, कोशी प्रदेश मान्दैनौ, कोशी प्रदेश मान्दैनौ, कोशी प्रदेश खारेज गर, कोशी प्रदेश खारेज गर, पहिचान सहितको प्रदेश नम्बर 1 पुनर्नामाङ्कन गर, कोशी प्रदेश खारेज गर, कोशी प्रदेश मान्दैनौ, शान्तिपूर्ण नागरिक आन्दोलन दमन गर्न पाइँदैन, शान्तिपूर्ण नागरिक आन्दोलन दमन गर्न पाइँदैन, कोशी प्रदेश मान्दैनौ, सम्पूर्ण पहिचानवादी एक हो, सम्पूर्ण पहिचानवादी एक हो, कोशी प्रदेश खारेज गर, कोशी प्रदेश खारेज गर, कोशी प्रदेश मान्दैनौ, कोशी प्रदेश मान्दैनौ, शान्तिपूर्ण नागरिक आन्दोलन दमन गर्न पाइँदैन, शान्तिपूर्ण नागरिक आन्दोलन दमन गर्न पाइँदैन।
ल यहाँ नपढाउ नपढाउ।
प्रशासनबाट यहाँ के गोली हान्ने कुरा पनि यहाँ सुन्नमा आयो। यो चाहिँ हामी घोर भर्त्सना गर्छौँ कि हामी शान्तिपूर्ण आन्दोलन नागरिक समाजले गर्दा हामीलाई गोली हान्ने के? हामी शान्तिपूर्ण हाम्रो आफ्नो नागरिक नैसर्गिक अधिकार खोज्न पाउँदैन, अधिकारको लडाइँ लड्न पाउँदैनौँ,
प्रहरी दमन मुर्दाबाद,
यो चाहिँ पाउँदैनौँ भनेर भन्नुहोस्।
प्रहरी हस्तक्षेप मुर्दाबाद, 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 प्रहरी हस्तक्षेप मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
के भएको छ र?
त्यसरी पेलापेल गर्ने होइन। कोशी प्रदेश मान्दैनौ, प्रहरी दमन मुर्दाबाद, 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 मुर्दाबाद।
कोशी हामीलाई गाह्रो भयो, कोशी हामीलाई गाह्रो भयो, पहिचान हामीलाई प्यारो भयो, पहिचान हामीलाई प्यारो भयो, पहिचान हाम्रो बिहानी हो, पहिचान हाम्रो बिहान हो,
बिहान हो, बिहान हो,
कोशी हाम्रो चिहान हो,
चिहान हो, चिहान हो,
कोशी हाम्रो चिहान हो,
चिहान हो, चिहान हो,
कोशी प्रदेश मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
कोशी प्रदेश।
होसियार, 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 कोशी नाम मान्दैनौ, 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 कोशी नाम मान्दैनौ, मान्दैनौ, मान्दैनौ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। पदम लिम्बू सहित घोषणा गर, घोषणा गर, घोषणा गर। पदम लिम्बू अमर रहोस्, अमर रहोस्, अमर रहोस्। पदम लिम्बू अमर रहोस्, अमर रहोस्, अमर रहोस्। कोशी नाम मान्दैनौ, मान्दैनौ, मान्दैनौ। कोशी नाम मान्दैनौ, मान्दैनौ, मान्दैनौ। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पहिचान मेट्न पाइँदैन, पाइँदैन, पाइँदैन। पहिचान मेट्न पाइँदैन, पाइँदैन, पाइँदैन। कोशी नाम राख्न पाइँदैन, पाइँदैन, पाइँदैन। कोशी नाम खारेज गर, खारेज गर, खारेज गर। कोशी नाम खारेज गर, खारेज गर, खारेज गर।
आदरणीय दर्शकवृन्द, यति बेला प्रहरी अनि प्रदर्शनकारी आम्ने सामने भिडिसकेपछि तनाव भइसकेपछिको अहिले केही मत्थर भइसकेको छ। दुवै पक्ष फेरि पनि आम्ने सामने आइसकेको छ। आइसकेपछि यसलाई शान्तिपूर्वक रूपमा त्यो समाधान गर्ने अथवा प्रदर्शन अनि नारा जुलुस गर्न पाउने गरी उहाँहरूले त्यो अवस्थामा सेफ ल्यान्डिङ गरिसकेको छ। र यहाँ धेरै तनाव भएका थिए र ढुङ्गा हानादेखि लिएर अनि प्रहरीबाट हवाई फायरिङ सहितको टियर ग्यास, अश्रु ग्यास प्रहार भएको छ। र प्रदर्शनकारी र प्रहरी बिचको यो घमासान हुँदाखेरि एकजना को टाउको फुटिसकेको छ, जसको वडा नम्बर 5बाट आएको भनेर खुलाइसकेको छ। उहाँ उपचारका लागि गइसकेको छ। अझ यसको तथ्याङ्क आउन बाँकी छ, के कति छ भन्ने कुराहरू। र यहाँ पानीको फोहोराहरू पनि प्रहार भए। यो दोस्रो पटकको आन्दोलन, आज दोस्रो पटकको आन्दोलन नभइकन आकस्मिक रूपमा बिग होटलमा 82 जना सांसदहरूलाई पक्कै पनि मौरीको गोलो हुनसक्छ। यसमा सम्बन्धितले नै सतर्क हुनुपर्छ। यस्तोमा सतर्क भयो भने राम्रो हुन्छ होला। अलिकति सबैले संयमता अपनाउनुपर्छ यसमा। दुवै पक्ष कसैको बलशक्तिले गर्न पाइँदैन, प्रदर्शनकारी अनि सहरी सदन।
छोड्नु न, ऊ पनि मान्छे हो नि त। अनि एच भनेपछि तपाईँहरूलाई हेल्थ सेन्टरको मान्छेहरू थाहा हुँदैन? आन्दोलनकारी साथीहरू बाटो दिनुपर्छ नि।
यति बेला प्रदर्शनकारीहरू तितरबितर भइसकेको छ। तितरबितर भए कहाँ कतिजना के भयो भन्ने कुराहरू अझै पनि तथ्याङ्क आइसकेको छैन। र अहिले अलिकति शान्ति भइसकेको छ। हामी देख्न सक्छौँ होटल बिग यहाँ 82 जना सांसदहरूलाई प्रशिक्षण दिइरहेको छ भन्ने कुरो आइसकेपछि 82 सांसदको विरोधमा यो धरानबाट अनि अन्य विभिन्न जिल्लाहरूबाट आएर प्रदर्शनहरू गरिरहेको छ। यसभन्दा अघिल्लो चैत 5 गतेको दिन भने तत्कालीन अवस्थामा प्रदेश प्रमुख हिक्मत कार्की, प्रदेश प्रमुख होइन मुख्यमन्त्री हिक्मत कार्की पनि काठमाडौँ पुगिसकेका थिए र सिर्फ यहाँनिर प्रदर्शनकारी मात्र नाराबाजी गर्दै थिए। तथापि तत्कालीन अवस्थामा पनि यहाँनिर निषेधित क्षेत्र घोषणा गरेर गएका थिए 300 मिटर। तथापि आन्दोलनकारीहरूले त्यो निषेधित क्षेत्र घेरा तोडेर अगाडि बढे र यसरी अगाडि बढ्ने क्रममा त्यहाँ तत्कालीन अवस्थामा पनि झडप भइसकेको थियो। यसरी झडप हुँदाखेरि लाजिहाङ लिम्बूको टाउकोमा लाठी प्रहार भइसकेपछि उनको मृत्यु भइसकेको छ र उहाँलाई शहीद घोषणा गर भनेर पनि आजको प्रदर्शनकारीहरूले नाराबाजी गरिसकेको छ भने प्रदेश सरकारले लाजिहाङको लागि भनेर 3 लाख रुपियाँ दिने घोषणा गरिसक्दाखेरि फेरि पनि मुख्यमन्त्री हितमा कार्कीसहित प्रदेश सरकारमा प्रश्न चिन्ह उठेको छ। 3 लाख रुपियाँ दिएर मान्छे मार्न पाइँदैन भन्ने कुरोहरू पनि बाहिर आइसकेको छ, आवाजहरू उठिसकेको छ र केही व्यक्तिहरूले सामाजिक सञ्जालमा हामी 6 लाख रुपियाँ दिन्छौँ, हिक्मत कार्कीले ज्यान थाप्न सक्छ भन्ने प्रश्न चिन्ह सामाजिक सञ्जालमा रङ्गिसकेको छ। यति बेला हामी तपाईँलाई विराटनगरको यो तनावग्रस्त अवस्थामा छौँ र अहिले भने केही साम्य भइसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्नुहुन्छ चिसे 5 अनलाइन टिभी। चिसे 5 अनलाइन टिभीमा हामी कोशी खारेजीको विरुद्धमा उत्रिएका आन्दोलनहरू, समाचारहरू बारम्बार दिइरहनेछौँ। तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ र www.chise5.com गएर तपाईँले समाचार अनलाइनमा समाचार पनि पढ्न सक्नुहुन्छ अनि साथसाथै त्यहाँनिर भिडियो पनि राखिएको हुन्छ। आदरणीय दर्शकवृन्द, हाम्रो प्रस्तुतिहरू कस्तो लागिरहेको छ तपाईँलाई, यो तपाईँले हामीलाई जानकारी दिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ रहेका भिडियो अनि समाचारहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ।
युवा साथीहरूलाई सर्वप्रथम हार्दिक स्यालुट गर्न चाहन्छु। तपाईँहरूको यो जुझारुपन अझ कायम रहोस् भन्ने कुरा म भन्न चाहन्छु। र हामी आज छोटकरीमा एउटा कोणसभा गरेर हामी यो कार्यक्रम समापन गर्न लागिरहेका छौँ। र म खास गरी खासमा।
कार्यक्रममा
अनि मान्छे हटाउनु पर्छ,
हामीले
ल्याउँछ, हामीले
प्रहरी प्रशासन होइन, यो प्रदेश सरकार जिम्मेवारी हुनुपर्छ। हामी प्रहरीसँग भिड्न आएको होइनौँ, प्रहरी दाजुभाइहरूसँग हामी भिड्ने इच्छा छैन, हाम्रो रहर छैन। तर जो यो कोशी छापामार शैलीमा जुन यो कोशी प्रदेश ल्याइयो, यसको विरुद्धमा यो आन्दोलन जारी रहनेछ। खासमा यो आन्दोलन राष्ट्रियताको आन्दोलन हो, यो चाहिँ समृद्धिको आन्दोलन हो, यो आन्दोलन चाहिँ समावेशिताको हो र यो आन्दोलन एउटा समावेशी राज्य व्यवस्थाको समानताको आन्दोलन रहेको जानकारी गराउन चाहन्छु। र यो आन्दोलन जातीय होइन, यो आन्दोलन समानताको आन्दोलन हो। हामीले भन्दै आएको छौँ, कोशी कसैले मागेको थिएन। कोशीले चाहिँ अहिलेसम्म हामीले देख्यौँ न कसैले पनि नारा जुलुस गरेर कोशी माग्न आइएको थिएन, तर कोशी राखियो। अहिले बहस हामी सुन्छौँ, मोटो स र पातलो समा चाहिँ नि बहस हामीले सुनिरहेको छौँ। पातलो सको अर्थ के हो, मोटो सको अर्थ के हो? हिक्मत कार्कीले काठमाडौँ के भने ओखलढुङ्गाबाट बाँचेर आएर यहाँ चाहिँ हिक्मत कार्कीले भन्दै गरेको हामीले सुन्यौँ कि कोशी सभ्यता हो, कोशी पातलो स हो कि मोटो स हो? मुख्यमन्त्रीलाई यो हामी अहिले आग्रह गर्न चाहन्छौँ। मोटो स त्यो कोशी होइन, त्यो चाहिँ कौशिक चाहिँ ऋषि हो। ऋषिलाई हामी सम्मान गर्छौँ। ऋषिलाई सम्मान गर्दै गर्दाखेरि यहाँको मुदुम, यहाँको बुद्ध, यहाँ अन्य धर्म सम्प्रदायहरू पनि सभ्यता यसको पनि सम्मान हुनुपर्छ भन्ने हाम्रो आग्रह रहेको छ। र समाजवाद भनेको त्यो हो। समाजवाद भनेको सबले शान्तिपूर्ण रूपमा बाँच्न पाउनुपर्छ, राज्यको हरेक चाहिँ वितरण समावेशी हुनुपर्छ, समानता हुनुपर्छ र यो प्रदेश, यो देश हाम्रो पनि हुनुपर्छ भन्ने कुरा नै चाहिँ यो समाजवाद हो। हामीले समाजवाद खोजिरहेको छौँ, हाम्रो संविधानमा समाजवाद छ, तर यहाँ दमन गरेर छापामार शैलीमा हामीलाई उक्साउने, आक्रमण गर्ने काम भइरहेको छ। यो हामी अन्त होस् भन्ने चाहन्छौँ। हामीले 20 वर्षदेखि हाम्रो कुराहरू भन्दै आयौँ कि यो प्रदेशमा खोला नालाको नाममा हुनु हुँदैन, हिमाल पहाडको नाममा हुनु हुँदैन, यहाँ बस्ने समुदायको नाममा हुनुपर्छ, पहिचानको आधारमा हुनुपर्छ भनेर हामीले यो देशको मुख्य प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, तिनै चारै दलको नेताहरूलाई, यो प्रदेशको मुख्यमन्त्री र चाहिँ संसदीय दलको नेताहरूलाई, पार्टीको नेताहरूलाई हामीले भन्दै आयौँ। 20 वर्षदेखि हामीले हाम्रो डकुमेन्ट सहित चाहिँ हामीले उहाँहरूलाई बुझायौँ, यो कुरा जातीय होइन, यो चाहिँ समावेशिताको मुद्दा हो, यो चाहिँ शान्ति र समृद्धिको मुद्दा हो। यहाँ चाहिँ पहिचानको नाममा आधार भएन भने यो देशमा अशान्ति हुन्छ भनेर हामीले 20 वर्षदेखि भन्दै आएको यहाँ जानकारी गराउन चाहन्छौँ। अहिले जब यो फागुन 14 गते, फागुन 17 गते कोशी आयो, कोशी आएपछि यो प्रदेशमा आगो बलिरहेको छ। चाहिँ 27 गते साँझ यो प्रदेशको हरेक ठाउँमा चाहिँ आगो लाग्यो, मतलब राकेट जुलुस, मसाल जुलुस भयो। अनि 28 गते आम हडताल भयो, कन्टिन्यू आगो बलिरहेको छ। विभिन्न कार्यालयहरू चाहिँ तालाबन्दी भइरहेको छ। आजै मात्रै पनि काँकरभिट्टादेखि यो चाहिँ इटारीसम्मको हरेक नगरपालिकामा ताला लागेको छ। गाउँ गाउँबाट चाहिँ आक्रोशित भइरहेको छ युवाहरूलाई। त्यसो भएको हुनाले हामी त्यो 5 गतेको आन्दोलन र आजको आन्दोलन पनि हाम्रो शान्तिपूर्ण थियो, तर हामीलाई उक्साउने कुरा गरिन्छ। यहाँ विभिन्न दलहरूले विज्ञप्ति निकालेर हाम्रो विरुद्ध चाहिँ यो पहिचानको आन्दोलनलाई खिसीटिउरी गर्ने काम गरिन्छ, चाहिँ दमन गरिन्छ भने त्यसको प्रतिरोध स्वरूप चाहिँ यहाँ अलिकति धकेल मकल ठेलामेल हुनु स्वाभाविक हो। हामी चाहिँ मुख्यमन्त्री अस्ति 5 गतेको आन्दोलनमा हाम्रा युवाहरू मुख्यमन्त्रीको कार्यालय छिरेर आगो लाउनेवाला थियो, त्यो दिशामा युवाहरू बढिरहनु भएको थियो। हामीले उहाँहरूलाई नियन्त्रण गऱ्यौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण हो। हामीले चाहिँ मुख्यमन्त्रीभित्र छिरेर आगो लाउने आज कार्यक्रम छैन, त्यो कार्यक्रम भोलि आउँछ भनेर सम्झाएर हामीले उहाँहरूलाई रोक्यौँ। र भोलि त्यो स्थिति आयो भने यो मुख्यमन्त्री होइन, यो प्रदेशको हरेक कार्यालयहरू आगो लाग्नेछ, एकसाथ आगो लाग्नेछ र गाउँमा आक्रोश बढिरहेको छ। गाउँ गाउँबाट हामी पहाडबाट तराई झर्नुपर्ने हो भनेर युवाहरूले सोधिरहनु, शहीद चाहिँ गाउँ गाउँबाट हामी तराईमा झर्नुपर्ने हो, बिनालाई झर्नुपर्ने हो भनिराख्नु भएको छ। हामीले उहाँहरूलाई सम्झाइरहेको छौँ कि हाम्रो कुराहरू सुनवाई हुन्छ होला भनेर हामीले गरिरहेको छौँ। यदि हाम्रो कुरा, हाम्रो आवाजलाई सुनिएन भने त्यसको परिणाम राम्रो हुने छैन। म कुनै यिनै कुराहरू गर्न चाहन्छु र यो आन्दोलनमा दिनदिनै युवाहरू बढिरहेको छ, दिनदिनै हामीलाई समर्थन बढिरहेको छ। यो पार्टीमा यो प्रदेशको पुनर्नामाकरणको आन्दोलनमा सबै पार्टीको युवाहरू चाहिँ मैदानमा हुनुहुन्छ। कोही चाहिँ घरमै पनि बसेर मुरमुराइरहनु भएको छ। उचित परिस्थिति बनेको दिन वान डे एट्याक हुन्छ यो प्रदेशमा, एकै दिन यो प्रदेश कब्जा हुन्छ, हामी छौँ भनेर भनिराख्नु भएको छ। र चाहिँ म यो कुराहरूलाई म गर्न चाहन्छु। यो कसैको विरुद्ध होइन, यो आन्दोलन एकात्मक सोच चाहिँ नस्लीय चाहिँ चिन्तनको विरुद्ध हो। यो आन्दोलन कसैले हाम्रो विरुद्ध हो कि भनेर तपाईँहरूले नसोच्नुहोस्। हामीले कसैको व्यापार माथि क्षति गर्न खोजिरहेको छैनौँ। हामीले कसैको जागिर खोज्न खोजिरहेको छैनौँ। कसैको मुख्यमन्त्री र मुख्यमन्त्री खोज्न चाहिरहेको छैनौँ। हामी कसैलाई बाधा अडचन गर्न चाहन्नौँ। यो चाहिँ हाम्रो आन्दोलन एकात्मकवादी नस्लीय सोच विरुद्ध भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्तिममा हामीले चाहिँ यो 5 गतेको हाम्रो राजेहाङ शुक्लाबा लिम्बू अहिले उहाँ चाहिँ नेपालको चाहिँ।
यसै सन्दर्भमा यो गत चैत 5 गतेका दिन कोशी प्रदेशको विरुद्धमा हामीले शान्तिपूर्ण आन्दोलन गरेको अवस्थामा शान्तिपूर्ण आन्दोलन यस विराटनगर यो महेन्द्र चोकमा यो आन्दोलन जनआन्दोलन चोकमा गर्दा गर्दै प्रहरी दमनबाट हाम्रो प्रहरीको निर्घात कुटाइबाट हाम्रो एकजना लाजेहाङ लिम्बूको यहाँ चाहिँ शहादत प्राप्त भएको छ। उहाँले शहादत प्राप्त गर्नुभएको छ। उहाँ वीर शहीद हुनुभएको छ। उहाँ वीर शहीद लाजेहाङप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको मृत आत्माको, उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारमा सर्वप्रथम हार्दिक समवेदना र हार्दिक के अरे सहानुभूति प्रकट गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामीले यो रहरले हामीले आन्दोलन गरिरहेका छैनौँ। हाम्रो प्राचीन सभ्यता, हाम्रो प्राचीन ऐतिहासिक पृष्ठभूमि, यहाँको जनताहरूको मर्म विपरीत, यहाँको भाषा, संस्कृति, धर्म र यहाँको हक अधिकार विपरीत, यहाँको विभिन्न यहाँको चाहिँ संस्कृतिको विपरीत, यहाँको चाहिँ पहिचान र अस्तित्वको विपरीत आज यो कोशी प्रदेश नामाङ्कन भएको छ। यो कोशी प्रदेश एकल जातीय एकल पहिचानको रूपमा यो नामाङ्कन भएको छ। यसको विरुद्धमा हामी यहाँ लडिराखेका छौँ। अब हाम्रो यो आन्दोलन यहीँबाट यतिले मात्रै होइन, हामी जबसम्म यो कोशी प्रदेशको पुनर्नामाङ्कन गर्ने, कोशी प्रदेशलाई एउटा रातारात छापामार शैलीमा हाम्रा आदिवासीदेखि लिएर सम्पूर्ण सभासदहरूले सम्पूर्ण उनीहरूको एउटा हक अधिकार, उनीहरूको संवैधानिक अधिकार प्रयोग गर्न नपाइकन एउटा भेडा बाख्रा जस्तो गरेर एउटा कोठामा थुनिएर अत्यन्तै षड्यन्त्रपूर्वक उनीहरूलाई चाहिँ मोबाइल फोन समेत खोसिएर र हाम्रो जनतालाई सुसूचित गर्ने अधिकार समेत नगरिकन पत्रकारहरूलाई पनि छिर्न नदिकन एउटा रातारात फागुन 17 गतेका दिन यहाँनिर छापामार शैलीमा यो कोशी प्रदेशको नामाङ्कन गरिएको छ। यसमा हामी असन्तुष्ट व्यक्त गर्दै यो कोशी प्रदेश खारेजको मागमा अगाडि निरन्तर बढिरहेका छौँ। अब हाम्रो आन्दोलन यति मात्रै होइन, हाम्रो एकजना वीर, एकजना लाजेहाङले वीरगति प्राप्त गर्नुभएको छ र वास्तवमा यसको लागि हामी अत्यन्तै दुखित छौँ र यसमा मर्माहत पनि भएका छौँ।
आदरणीय दर्शक, यति बेला कोणसभामा परिणत भएको छ र कोणसभा भइसकेपछि यो लगभग लगभग साम्य भएको भन्दा पनि हुन्छ। सुरक्षा कर्मी अनि प्रदर्शनकारीहरू फेरि पनि
बाहुन छ त यहाँ? तपाईँहरूको बाहुन छ त यहाँ कोही? बाहुनको छोरा छ यहाँ कोही? बाहुनको छोरा एउटा पनि छैन यहाँ।
सबै होला यहाँ, क्षेत्रीय बाहुन सबै होला।
बाहुनको छोरा त ऊ पर छ, ऊ गाडीमा छ, कोही को पर छ? त्यो बाहुनको त भुटेको खसीको मासु खानुहुने, त्यो भुटेको मासुमा झोल लगाएर खानु नहुने।
सबै मधेसी जनजातिहरू छ, अहिले लिम्बूहरू मात्रै अगाडि राखिरहेको छ नि।
नरिन त सबै तपाईँ सबै राई लिम्बू उहाँ चौधरी हो।
भयो भयो।
त्यहाँ त्यो त आज तिमीले त्यसलाई ठोक्नु नि उहाँ।
इन्दिरा गान्धीलाई कसैले उसकै बडीगार्डलाई सुट गर्थ्यो, ठोकिँदैन नि एउटालाई निधारमा, ठोकिँदैन।
पक्कै पनि
हामी घरमा पालेको कुकुरलाई पनि
आदरणीय दर्शक, अघि मैले भनिसकेँ, सुरक्षाकर्मी अनि प्रदर्शनकारी भनेको सबै गरिबको छोराहरू, यिनीहरूलाई जुधाएर ती शासकवर्गहरूले पक्कै पनि मोज गरिरहेको छ। मैले फेरि पनि दोहोऱ्याएँ, यो कुरो सत्य पनि हो र उनीहरू मोज गरिरहेका छन्। एकातिर सुरक्षाकर्मी अनि प्रदर्शनकारीहरू भिडाइसकेपछि यो घाटा भनेको फेरि पनि निम्नवर्गको छोराछोरीहरूलाई नै हुन्छ।
होइन, एउटा कुरो एकछिन, राज्यले
पहिचानको कुरामा
आइडेन्टिटी पहिचानको विषयमा अल्पमत र बहुमतको कुरो हुँदैन। तपाईँ प्रेसको मान्छे हो, त्यति त बुझ्नुहोस् न। नेपालमा राउटेको सङ्ख्या 200 छ भने चाहिँ सांसदबाट अल्पमत र बहुमतको कुरो हुन्छ राउटेको विषयमा, हो कि होइन भन्नुहोस् त? अल्पमत र तपाईँ के थरी भन्नुहोस् त एकछिन। तपाईँ सापकोटा होइन भनेर अल्पमत र बहुमतले निर्णय गर्ने हो अनि कस्तो कुरो गर्नुहुन्छ? प्रेसको विषयमा पत्रकारितामा मैले स्नातक गरेर बसेको छु, कस्तो कुरो गर्नुहुन्छ? पत्र मिडियाको इथिक्स मलाई थाहा छ। तपाईँले त फेरि कसरी सोध्नुभयो भन्दा नि नेगेटिभ हिसाबले सोध्नु भएको छ। मलाई यसरी यो खालको प्रश्न चाहिँ नगर्नु होला जुन तपाईँ पत्रकारी र पत्रकारिताको, तपाईँले पत्रकारको हिसाबले सोध्नु भएको छैन, पत्रकारको हिसाबले सोध्नु भएको छ। मेरो एकछिन एकछिन एकछिन, तपाईँले मलाई एकछिन एकछिन, तपाईँले मसँग बहस गर्नुहोस्। तपाईँ सरकारी एकछिन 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 एकछिन
सरकारी भए पनि जनताको भए तपाईँले नेताको झोले हो तपाईँ। होइन, नेताहरूले हगे पनि
एकछिन, तपाईँ पत्रकार होइन, तपाईँ पत्रकार हो। तपाईँले राज्यको सत्ता भत्ता खाएर राज्यको पक्षमा बोल्नुहुन्छ। मिडिया भनेको के हो? मिडिया इथिक्स मलाई व्याख्या गर्नु। एकछिन एकछिन एकछिन, मसँग व्याख्या गर्नु। What is the media ethics? Please explain me. लो एक्सप्लेन गर्नुहोस् मिडिया इथिक्स र ल भन्नुहोस् त मलाई। तपाईँको प्रश्न गराई राज्यले चाहिँ परिचालित गरेर म माथि आतङ्ककारी हमला गर्ने, त्यसो होइन। खबरदार, पहिचानको विषयमा अल्पमत र बहुमतको कुरो हुँदैन। तपाईँको पहिचानको बारेमा सांसदले अल्पमत र बहुमत पास गर्न सक्दैन। यो सन्देश लगाएर हामी मिडिया एथिक्सको कुरो गर्नुहुन्छ।
दुई तिहाई मात्रै या केही पनि होइन। 7 सालको आन्दोलन त दुई तिहाई होइन। पत्रकारहरूले बुझ्नु पर्यो, पञ्चायती शासन दुई तिहाईले ढालेको होइन, सडक आन्दोलनले ढालेको।
मिडिया संवेदनशील अवस्थामा छ। मिडियाले गर्ने पर्ने प्रश्नहरू अत्यन्त संवेदनशील, यो कुन परिस्थितिमा हो भन्ने कुरोहरू पक्कै पनि हुन्छ र हरेक कुरोहरूमा दुईटैको हुँदैन भन्ने कुरोहरू जवाब दिइसकेको छ। र राज्य सरकार अझ प्रदेशले के भनिसकेको छ भन्दाखेरि मतादेश दुईटै छ भन्ने कुरो। यहाँनिर एमालेका कार्यकर्ताहरू छन् प्रदर्शनकारीमा, माओवादीका कार्यकर्ताहरू छन्, काङ्ग्रेसका कार्यकर्ताहरू छन्, जसले भोट दिएर 82 जनाहरूलाई पठाइसकेका थिए। मताधिकारलाई, मतादेशलाई यहाँनिर दुरुपयोग गर्यो भनेर चाहिँ उहाँहरूले प्रश्न गरिरहेको अवस्था छ। मतादेश जस जनादेशको बरखिलाफ गर्दै मतादेशको यहाँनिर दम्ब देखाएको भन्ने कुरा नै आजको प्रदर्शनकारीहरूको पक्कै पनि उद्देश्य हो, मकसद हो भन्ने कुरा हामीलाई लागिरहेछ। फेरि पनि मैले दोहोऱ्याएँ, यहाँनिर यो संवेदनशील घडीमा पक्कै पनि सुरक्षाकर्मीदेखि लिएर मिडियाकर्मीदेखि लिएर प्रदर्शनकारीहरू हरेक यहाँनिर चाहिँ अलिकति यो माहौल नबुझिएको खण्डमा यहाँ जे पनि हुन्छ माहुरीको गोला हो। हरेक कुराहरूलाई चाहिँ यहाँनिर चाहिँ मनन गर्न सकिएन भने भोलिको दिनमा जे पनि हुनसक्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पर्नेछ।
हौ, मिडिया साथीहरूले मलाई पो मिडिया इथिक्स र ल सिकाउँछ, सरकारी चाहिँ सत्ता र भत्ता खाएको। अच्छा, म सम्पूर्ण चाहिँ सञ्चारकर्मी मित्रहरूलाई के आग्रह गर्छु भने सरकारी पत्रकार मित्रले मलाई एउटा प्रश्न गर्नुभएको थियो, पहिचानको विषयमा चाहिँ दुई तिहाईको कुरो गर्नुभएको थियो। त्यो उहाँ सरकारी चाहिँ सत्ता भत्ता खाएर सरकारी सत्ता भत्ताको दम्मको प्रश्न गर्नुभएको थियो। मैले के भनेको छु भने सञ्चारको इथिक्स के छ, मिडिया इथिक्स के हो, मिडिया ल के हो, राज्यलाई पृष्ठपोषण गरेर बोल्ने हो कि होइन भन्ने विषयमा, पहिचानको विषयमा एउटा कुरो म फेरि पनि के आग्रह गर्छु भने पहिचानको विषयमा अल्पमत र बहुमत हुँदैन। म एउटा राउटे समुदायको विषयमा कुरो गर्नुपर्छ। नेपालमा 250 राउटे समुदाय छ भने त्यो राउटे होइन भनेर बहुमतले निर्णय गर्न सक्दैन। हामीले उठाइरहेको बहुपहिचानको कुरो छ, हामीले चाहिँ कोशी प्रदेश खारिज हुनुपर्छ भन्ने कुरो चाहिँ त्यसै विषयलाई टेकेर अगाडि बढेको हो। कम्तीमा चाहिँ प्रदेशले दुई तिहाईको दम्बमा यदि गर्न खोज्थ्यो र पेलुवाको हिसाबले यसरी पेलेर लैजाने हो भने कम्तीमा पहिचान पक्षधरहरूको ऐतिहासिक पृष्ठभूमि र चाहिँ यत्रो चाहिँ वर्ष आन्दोलन गरेको थियो, 2250 वर्षदेखि निरन्तर आन्दोलनरत दल र सङ्घ संस्थाहरूसँग बसेर राउन्ड टेबलिङ गरेर चाहिँ निर्णय गरेर अगाडि बढ्नु पर्थ्यो। यदि राजनीतिक नैतिकता, पोलिटिकल कल्चर छ भने साथीहरूकोमा पोलिटिकल कल्चर देखिएन। साथीहरू लै लै लहरको भरमा यसरी चाहिँ पहिचानवादी चाहिँ आन्दोलनलाई दबाउन पाइँदैन। खबरदार, मुर्दाबाद, पहिचान विरोधी होसियार, कार्की मुर्दाबाद। म अमर इजम लिम्बू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सुनसरी जिल्ला अध्यक्ष र यो सङ्घर्ष समितिको म सदस्य पनि हुँ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति बेला म विराटनगरमा छु र प्रदर्शनकारीहरूले यति बेला प्रदर्शन गर्ने काम सकिसकेको छ र केही दिन अगाडि यहाँ झडपै भएको थियो। अहिले उहाँहरूले कोणसभा गरेर गइसकेको छ। प्रहरी परिचालन सुरक्षाकर्मी को घेराउमा राखेर होटल बिगमा उहाँहरूले प्रदर्शन गरिरहेको 82 जना सांसदहरूको विरुद्धमा नाराबाजी गरिसकेपछि यसले अर्को तनाव लिएको पनि यहाँलाई जानकारी गराउँछौँ। र अहिले प्रदर्शनकारीहरू अब कोणसभा सकिसकेपछि अब फर्किने क्रममा जारी छ। फेरि पनि मैले के दोहोऱ्याउन चाहन्छु भने यसभन्दा अगाडि चैत 5 गतिको घेराबन्दीको बेला विराटनगर घेराउ गर्ने अवस्थामा मुख्यमन्त्री हिक्मत कार्की समेत काठमाडौँ गइसकेको थिए र त्यसभन्दा अगाडि जिल्ला प्रशासन कार्यालय मोरङले निषेधित क्षेत्र भनेर 300 मिटरको दूरी तोकेको थियो। तत्कालीन अवस्थामा ती 300 मिटरको दूरी निषेधित क्षेत्र समेत तोडेर प्रदर्शनकारीहरू अगाडि बढेका थिए।
पहिचान मेट्न पाइँदैन, पहिचान मेट्न पाइँदैन। प्रदेश सरकार मुर्दाबाद, प्रदेश सरकार मुर्दाबाद। सम्पूर्ण पहिचानवादी शक्तिहरू एक हौँ, सम्पूर्ण पहिचानवादी शक्तिहरू एक हौँ।
लाजाङ लिम्बू अमर हुन्, वीर शहीद लाजाङ लिम्बू अमर हुन्। हिक्मत चोर देश चोर, हिक्मत चोर देश चोर, पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार, पहिचान मेट्न पाइँदैन, पहिचान मेट्न पाइँदैन। हिक्मत चोर देश चोर, पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार, पहिचान मेट्न पाइँदैन, पहिचान मेट्न पाइँदैन। सम्पूर्ण पहिचानवादी शक्तिहरू एक हौँ, सम्पूर्ण पहिचानवादी शक्तिहरू एक हौँ।